नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चमोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति हंसामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमोऽध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले बृहस्पति सब नाम गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्ता नगरेको के अर्थले भने, प्रयागमा मरिच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नको निमित्त सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिइआएका थिए। महादेव पनि त्यहाँ आइबस्नु भएको थियो। यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे, फेरि दक्ष प्रजापति आउँदा सबै उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई ज्वाइँ गराएछु। हेर हरे, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको यस्ता फुस्रालाई गर्न गई भनेर यज्ञमा अनेक तरहले गाली गलौज गरेको हुनाले यसै रिसले गर्दा सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी बृहस्पति सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमोदगणले सँगै भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गल पूर्ण गर्नु इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार होमी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को को आए को को आएन भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेर हो कि यो के हेतु हो भनी गरौँ भनी तत्कालै उठी त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। यसै बेलामा महादेवले सतीदेवीकन, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आओ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई दुवैजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई किच्याउन लागिन्। तब शिवजी रिसाई झोली थापे त्यो पनि जितिन्, त्रिशूल र डमरू थापे त्यो पनि जितिन्, नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जानको निमित्त देवताहरू विमान चढी आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन् आज्ञा गर्नुहोस् भन्दा तँलाई के धन्दा पर्यो, आफू चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्यल गरी उनैतिर हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवीले बिन्ती गर्छिन्, हे प्रभु, तपाईँको अङ्गको सट्टा अरू कुन कुरो चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा माथिको अर्को दसीको दोस्रो वस्तु केही पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको तीन हातमा तिलको समेत राखी कन्यादान दिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा कुनै फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। यसै बेलामा नारद ऋषि पुगी श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। ती महादेव कस्ता हुन् भने जटाको मुकुट गराई बाघको छाला पटुका बाँधी हात्तीको छाला ओढी भस्मले अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्ड माला लेपन गलामा पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेज गरी जाज्वल्यमान सहित भई नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका त्यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यहाँ यस्ता तरहले नारद ऋषिले भाव भक्ति गरेको देखि महादेव मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि आज मेरो मन आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि, हे प्रभु, अरू के मागौँ, सदाकाल तपाईँको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनी भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्नो आफ्नो अंश खाई आनन्दले रहेका छन्। यज्ञका भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र हे त्रैलोक्यनाथ जगदीश्वर, हामी दुईलाई मात्र किन डाकेनन्? नारायण प्रभृति 33 कोटी ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा ज्वाइँ बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, मेरो दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेर त जान देऊ, त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसो यज्ञमा गई के पाउनु छ, नगए पनि के होला, हे प्रिय, तिमी दुःख नमान भनी शिवले सम्झाउँदा भए। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, स्वामी त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लाग्यो। आज्ञा भई नारदकासँग गई एकपालि हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले हे प्रिय, यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, उहाँ गएपछि अपमानित हौली जाने काम नगर भने अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? के म तपाईँहरूको छोरी होइन कि मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई केही अपराध गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञका फल दिने उनी हुन्, देवताका नायक पनि उनी हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनी हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करको न शङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो, यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्, महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सकलका स्त्री पुरुषसहित अनेक रत्न मणिमाणिक्य गहना लगाई श्रीगन्ध लेपन गरी विचित्र वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सरा नाच्ने यस्ता ठाउँमा घिन लाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसै नाची जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि राखी दिगम्बर मतवाला भई पाउ पनि जहाँ मन लाग्यो उही राखी लाज नमानी हिँड्ने यस्ता अनेक स्त्रीजन, देव कन्या, यज्ञ कन्या, गन्धर्व कन्या, नाग कन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू रहेका ठाउँमा यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी राखौँ? यस्तो पवित्र 33 कोटी देवताले युक्त भएको ठाउँमा कसो गरी यस्तो अशोभा देख्दैमा घिनलाग्दोलाई डाक्नु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भोक्ता फल दिने उनी हुन् भनिस्, त्यो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? यस नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। यसले मेरो यज्ञमा के गरिदेला? त्यो नभइकन मेरो यज्ञ पूर्ण हुँदैन। 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागले झैँ निश्वास फेरी सुस्केरा हाली दारा केटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। सुन्यौ हे अगस्त्य मुनि, यो पाँचौं अध्याय जसले सुन्ला वा सुनाउला त्यो सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम पञ्चमोऽध्याय। उपनेतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशं शबरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मस्थितशङ्करा प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वरी